दिनको जम्मा 200 करोड मात्रै हराउने हो यो देशमा। दिनको 200 करोड, 200 करोड। कि विदेशीले हराएको मान्छन्, कि पार्टीले हराएको मान्छन्, कि बिचौलियाले हराएको मान्छन्। कसैले हराएको मान्छ भने हराएको मान्ने मान्छे कर्मचारी डिसिजन मेकर हुने कि? बालेन र हर्कको जति 20% मात्रै इमान्दारिता भइदिएको भए यतिको भ्रष्टाचार हुँदैन थियो हाम्रा नेताहरूसँग।
गर्ने है तिमीलाई
975 भनेर त पारिपट्टि डाँडा बसेर बारदलीबाट भनेको छ। 400 जना त मैले त्यतिखेरै घुरघुर सुने हो भनेर त सदना आएर पड्किसके बारदली साउ, जसको नेतृत्वमा सरकार थियो त्यो काम सुरु गर्दा पैसा बुझ्ने केपी कि राधिका, त्यो पैसा नखाएको भएदेखि केपीलाई के चढाएर आयुक्तमा नियुक्ति हुन्थ्यो भने नियुक्ति हुनलाई पहिल्यै पैसा कमाउनु पर्दैन।
दिउँसो अँध्यारो पाऱ्यो कि।
उनले सचिव हुँदा कमाएको हो, त्यही पैसा बुझाएर आयुक्त भएको हो। यिनीहरूको पत्याउने भनेकै मैले अर्कोलाई लगाएको आरोप हो, त्यो आरोप झुटो लाउँदैन यिनीहरू। केपी शर्मा ओलीका स्वकीय सचिवका घरमा, राधिकाजीका घरमा पैसा पुग्या भन्ने जुन मिडियामा आइछ नि, त्यो म मस्त विश्वास गर्छु, 113% विश्वास गर्छु म। बालुवाटार पैसा, त्यो पैसा गर्ने ठाउँ नै हो, त्यहाँ पनि त्यो सिंहदरबारभित्र झिक्या नै हो। यो घरबारदेखि बारदलीसम्म जम्मै पैसा पुगेकै हुन्। कन्टेनर सिधै आउने हो, कतिवटा छिर्या भन्दाखेरि तपाईँ चक्लेटका उसका त 10वटा छिर्दा 7वटाको भन्सार हुने हो। एजेन्टले कति छ भने त्यति दिने हो। त्यहाँ बच्चाले गने थाहा छ नि तपाईँलाई, 1 2 3 5 6 4 9 1 11 भनेर हो, त्यसै गरी गर्ने हो। अनि लास्टमा 4 मात्रै छिराउने हो।
बोधराज नेउपानेजी हाम्रो फ्रेममा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम सकुशल मस्त।
आराम हुनुहुन्छ? अनि अभियान चलिरहेछ बोधराजजी?
आज 8औं दिनको आन्दोलनमा जाँदैछु। अब मेरो आन्दोलनमा 8 दिनमा एकजना मान्छे नि घट्या छैन।
आन्दोलन गरे गरे हुनुहुन्छ है? होइन, हामीलाई त अलिक सजिलो हुन्थ्यो बाको के भन्छ आमाको होटलमा खाना खाएर बाको लजमा सुतेर आन्दोलन गर्न। तपाईँलाई चाहिँ कहाँबाट पुग्छ हो? विदेशबाट पैसा पठाइन्छ नि क्या?
त्यो गर्नै पर्दैन। मैले त अहिलेको आन्दोलनको निम्ति चाहिएको पोस्टर पम्पलेट जम्मै भने त जम्मा 250मा बनाएको। अब आज गए पछाडि 8 दिन छ, 8 चौको कति भने 8 त्यहाँ 24, 31 रुपियाँ पर्ने भयो दिनको आन्दोलनमा। 8 दिनलाई 250ले पुगे पछाडि कति हुन्छ?
लोकल मिडिया रहेछ।
मोटरसाइकलमा अलिकति तेल खर्च भएको छ।
ल छोडिदियो त्यो कुरा।
तपाईँको
अनि हामी त लोकल मिडिया रहेछौँ त, अहिले फोनमा त हामी लोकल, म लोकल मिडियामा चाहिँ इन्टरभ्यू दिइरहेको थिएँ भन्नुहुन्छ। अनि ऋषि धमलाकोलाई पनि लोकल मिडिया भन्दिने, हामीलाई पनि लोकल मिडिया भन्दिने होइन? यो त अलिक भएन नि सर।
लोकल मिडिया भन्न भनिनँ मैले,
अन्तर्राष्ट्रिय जगतबाट हेर्ने मिडिया र लोकल मिडिया भन्दिने तपाईँ भने, विश्व दुनियाँबाट हेर्ने
इन्टरनेसनल मिडिया, इन्टरनेसनल मिडिया,
अनि लोकल मिडिया भन्ने त हेर्ने नहेर्ने पो उनीहरूको चोइसको कुरा त होइन।
विश्व दुनियाँ। तपाईँको ठीक छ।
तपाईँ पनि मजाक गरिदिने के।
होइन, मैले त्यसरी भने होइन, मैले लोकल भनेर भन्न खोजेँ होइन।
अब तपाईँको इन्टरभ्यू लिनु बन्द गर्नु पऱ्यो, तपाईँ लोकल मिडिया भन्नुभयो, आजबाट बन्द गरौँ त।
लिनु न आजको चाहिँ
आज चाहिँ है, आज चिया खुवाउनु भयो भने चाहिँ लिइन्छ, नत्र लिँदैन।
यत्रो बेर त गरेर आइसक्यो।
के हो गोपाल सर, के भन्नुहोस् सर?
त्यो क्यान्टिनमा अर्डर गरेर आइहालौँ न त चिया, तातै गर्दाखेरि इन्टरभ्यू सिद्धिँदाखेरि तातो चिया खानु पाइन्छ होला।
सही यहाँबाट हात हल्लाएर यस्तो चिया चिया भन्नु न।
चिया चिया
ल ठिक छ, विषयवस्तुमा प्रवेश गरौँ होइन। अब यो नक्कली भुटानी शरणार्थी प्रकरण त नजिकबाट निहालिरहनु भएको छ होइन?
एकदम
आइजी साहब पनि तानिनु भएको छ।
एकदम। मलाई सबैभन्दा सजिलो के छ भनेदेखि म एउटा त्यस्तो पात्र हुँ जसले अर्को पार्टीको मान्छेलाई पहिलो पार्टीले आरोप लगाउँछ भने त्यो आरोप 100% सही हो भन्ने कुरामा म विश्वास राख्दछु। ओलीका व्यक्तिलाई गयो भनेर आरोप लगाउँदा काङ्ग्रेस एमाले माओवादीले काङ्ग्रेस माओवादीले लगाएको त्यो पनि म विश्वास गर्छु। ओलीले हामी चाहिँ निर्दोष हौँ, एमालेलाई पनि प्रयोग गर्ने, एमाले भने त जहिले निर्दोष हुने हो भनेर भन्दै गरेको निर्दोषलाई स्ट्रेस दिया, त्यो दिँदै गरेर काङ्ग्रेस र माओवादीलाई आरोप लगाएको त्यो पनि म पत्याउँछु। यिनीहरूको पत्याउने भनेकै मैले अर्कोलाई लगाएको आरोप हो, किनभने त्यो आरोप झुटो लाउँदैन यिनीहरू, झुटो आरोप लाउँदैन नि। यिनीहरूको एउटा गुण छ नि त,
के भन्नु न।
यिनीहरूको गुण अर्कालाई झुटो आरोप नलाउने। जस्तो अहिले केपी शर्मा ओलीका स्वकीय सचिवका घरमा, राधिकाजीका घरमा पैसा पुग्या भन्ने जुन मिडियामा आइछ नि, त्यो म मस्त विश्वास गर्छु, 113% विश्वास गर्छु म।
अनि यत्रो कुरा छर्लङ्ग आउँदा पनि आफ्ना मान्छेलाई त बचाउँदो रहेछन् है।
यिनीहरू आफ्नो मान्छेहरू आफै बचिआउने, खाएकै सबै आफैले हुन्। यो तपाईँको बालुवाटार पैसा, त्यो पैसा गर्ने ठाउँ नै हो, त्यहाँ पनि त्यो सिंहदरबारभित्र झिक्या नै हो। यो तपाईँको घरबारदेखि बारदलीसम्म घरभित्र जम्मै पैसा पुगेकै हुन्।
बोरा माऱ्यो भने पैसा बोरा माऱ्यो भने हेर सुन्नु भएन।
हो नि, बोरा नहाले त अटाउनु नि पऱ्यो नि। 2 करोड 3 करोड 4 करोड भनेको पैसा ख्याल ख्याल हुन्छ। 3 करोड भने 51 किलो हुन्छ, बोरा नहाले कहाँ हाल्ने?
तपाईँलाई म एउटा प्रश्न सोध्थेँ कि सधैँभरि, तपाईँलाई म एउटा प्रश्न सोध्थेँ क्या जहिले पनि, यो बोराका बोरा पैसा भन्नुहुन्छ, टरकका टरक पैसा भन्नुहुन्छ, कसरी यिनीहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजान्छन् भने त सरकारी गाडीमा हालेर पो लैजाँदो रहेछन्।
हजारको मात्रै भयो नि। मजाले पछाडि मान्छे राख्ने होइन नि त, बोरै बोरै राख्ने हो नि त। सिटा 4 सिटा 4 बोरा
सरकारी गाडी देखेपछि प्रहरीले नि सलाम ठगिहाल्यो,
सलाम ठोकिहाल्यो। अगाडि एउटा र अनिखेर त ड्राइभरको सिटपट्टि एउटा, अनि अगाडि बस्ने एउटा, पछाडि 4जना सिट हो कि 4 सिटे हो कि 7 सिटे हो। 7 सिटे भए 7 बोरा, 4 सिटे भए 4 बोरा हाल्ने हो, लाने हो,
मान्छे हाल्ने ठाउँमा बोरा।
बोरा हाल्ने हो। अस्ति म सिंहदरबार लिएर गएको, मेरो त्यो ब्यानर बोकेर जाँदाखेरि के भयो भनेदेखि मैले गृह मन्त्रालयमा लिएरै पुगेको थिएँ। मलाई त थाहा छ नि त, सिंहदरबार वरिपरि नेपालकै झन्डा बोकेर पनि हिँड्ने बेला पुलिसले लड्छ भन्ने कुरो मलाई थाहा छैन र। अनि मैले त्यो ब्यानर उहाँ पुऱ्याइसके पछाडि यो त ल्याउनु पाइँदैन थियो, कहाँबाट लिएर आएको भने तपाईँको गाडीको पछाडि हालिदियो भने कुन चाहिँले चेक गर्छ, आउँदैन यो भनेर भनिदिएको थिएँ मैले त्यहीँ।
ए
अनि आयो त यो भित्रै छ, यी हेर्नुहोस् तपाईँ टाँस्ने ठाउँ चाहिँ देखाउनु न मलाई, टाँस्ने मिल्छ भने यहाँ टाँस्ने हो, नमिल्ने भने माइतीघर मण्डललाई लिएर गएर अर्डर बस्नुपर्छ भनेर देखाइकन लिएर आएको हो त मैले।
अनि
अर्थ मन्त्रालय र गृह मन्त्रालयमा लिएर गएर कसले घोक्र्याउनु नि, प्रहरीले अराउनु पऱ्यो नि।
घोक्राएर निकालेन त्यहाँबाट प्रहरीको काम त अब त्यही नेतालाई बच्चा।
घोक्र्याउनु थाल्दाखेरि त्यो भएको कुरो मात्र लेखेर लिएर आइछ, त्यसलाई नि घोक्र्याउनु थाल्यो भनेदेखि भोलि जनताले भोट नदेला। मैले लिएर गएको कुरो नभएको कुरो भएदेखि त घोक्र्याउँथे।
जनताले भोट त राम्रो मान्छेलाई पनि दिएन नि। अस्ति तपाईँको त्यो भिडियोको कमेन्टको तलबाट हेर्दै थिएँ क्या, काभ्रेका जनताले यस्तो मान्छेलाई पनि जिताएनन् भन्दै थिए।
लेखिजन उनी काभ्रेका थिए कि काभ्रेकै भए पनि क्षेत्र नम्बर 1 परे कि। मेरो त जिरोबाट आएको वडा त कतिवटा छ, कतिवटा
के अरे जिरो भोट आएको?
जिरोबाट आएका वडा 66वटा वडामा म चुनाव लडेको थिएँ। 66 वडाबाट मलाई भोट आउनु पर्थ्यो।
तपाईँकै वडा पनि जिरो भोट आयो होला।
जिरो मेरो वडामा चाहिँ अब झन्डै 2 लाख जिरो हुन आँटेको थियो, अलि पुगेन। 19 भोट त आएको हो नि। मेरो आफ्नै आफन्त दाजुभाइ काका मामा जम्मै मिलाएर 19 भोट त हाल्या हो नि मलाई नि।
त्यो ससुरालीबाट दिए त भोट, हामी माग्न गएको थियौँ नि ससुराली।
ससुरालीबाट पनि छोरी पनि दिया हुनाले एक भोट जाओस् भनेर हालेछ नि जस्तो लाग्यो।
ससुरालीबाट एक भोट चाहिँ दिएँ है। वेल कुरो छ नि, अस्ति 3 ट्रक एडिडासको जुत्ताको कन्टेनर भेटिएछ, 6 करोडको माल रे, तपाईँको भन्सार छली गरेर ल्याएको।
हो,
अनि भन्सार छली चाहिँ कसरी हुन्छ? हामी त त्यो सुन्नु न, हामी 1 किलो चिनी बोकेर आउँदा त त्यहाँ प्रहरीले कराप ज्याप पार्छ होइन, भन् त्यत्रो ठुलो कन्टेनरै चाहिँ कसरी छिर्छ सर?
ट्रक त्यो कन्टेनर सिधै आउने हो, कतिवटा छिर्या भन्दाखेरि तपाईँ चक्लेटका उसका त 10वटा छिर्दा 7वटाको भन्सार हुने हो। एजेन्टले कति छ भने त्यति दिने हो, कहाँबाट तपाईँ हुन्छ? यो देशलाई त दुगुना 100%को ग्रोथ दिन्छु भनेर त्यसै भने हो।
अनि त्यहाँ प्रहरी हुँदैनन् भने क्या भन्सार कर्मचारी?
भएर के काम, भाग आउने भयो पछाडि हेर्नुलाई, आँख चिम्लिनुलाई एउटा दुईवटा तिनवटा बच्चाले गर्ने थाहा छ नि तपाईँलाई, 1 2 3 5 6 4 9 1 11 भनेर हो, त्यसै गरी गर्ने हो। अनि लास्टमा 4 मात्रै छिराउने हो।
ए भगवान्, यो देश लुट्न त होइन कोही बाँकी छैनन् क्या, लुटेरै लुटेराको देश जस्तो भयो क्या तपाईँको।
अनि बाँच्नै लुट्नु पर्ने सिस्टम छ।
त्यसरी राजस्व चुहावट हुँदाखेरि नि, ल भनौँ न 3 ट्रक तपाईँको 6 करोडको मालको राजस्व चुहावट हुँदाखेरि कति कति राजस्व चुहावट भयो?
त्यो 6 करोडको भए पछाडि तपाईँको 40% हान्नुहोस् न, अनि त्यो 13% भ्याट दुईवटा जोडे पुगिहाल्यो नि।
जे नर्मल्ली अर्को 3 करोड चाहिँ
40% भने पछाडि पाउनुहोस् है, 40 6 6 चौक 6 चौको 24, 2 करोड 40 लाख। अनि त्यस पछाडि गएर 2 भयो 6 2 8 करोडको 8 13 8 13 7 91 13 8 108 भने पछाडि अर्को 1 करोड 3 करोड 3.5 करोड रुपियाँ पैसा च्याट चिलिम राज्यलाई घाटा, जनताले तिर्छ, अनि त्यो कमायो नि छलाउनेले कमायो।
चिलिम राज्यलाई घाटा। अनि यस्तो खुलेआम लुटतन्त्र हुँदाखेरि अनि तपाईँ यो विषयमा चाहिँ किन बोल्नुहुन्न? यो भन्सारमा कि त भन्सारमा जनताले
म कति कति कुन चाहिँ बोल्न बाँकी कहाँनिर छ भने दिनको जम्मा 200 करोड मात्रै हराउने हो यो देशमा। दिनको 200 करोड, 200 करोड, 450 करोड त तपाईँ र म यहाँ अहिले हिसाब गरौँ न, तपाईँलाई हो कि होइन भन्दाखेरि टेलिफोन गर्दै सम्बन्धित निकायमा टेलिफोन गर्नुहोस्, यति हुन्छ, हुन्छ हजुर हुन्छ भन्छन्। तपाईँ टिभी खोजेर हेर्नुहोस्, अस्ति दसैँको विदेशी रक्सी कति आयो भन्दाखेरि 6 अरब रुपियाँ पैसा अन्तशुल्क र भन्सार गरेर पैसा 6 अरब रुपियाँ पैसा विदेशी रक्सीबाट उठ्यो भनेर त टिभीमा समाचार झर्र आएको त एकै महिनामा 6 अरब भन्सार मात्रै खाएको कति? यहाँको बोतलको खोइ, दुधिया खोइ, भोड्का खोइ, बियर खोइ, अनि यहाँ फेरि घर घरमा बनाउने लोकल छैन, डियरले बनाउने, डियरले बनाएको खोइ,
कि डियर भन्ने चाहिँ
अनि बुढो काममा जाने, बुढीले घरमा बसेर रक्सी बनाउने,
त्यस्तो नि हुन्छ।
अनि के त नि दाउरा बालेर घरमा के गर्नु त, मर्चा मलर बनाउने।
हाम्रो एउटा गोपालजीलाई त्यस्तै खालको बुढी चाहिँ खोजिदिनु पऱ्यो क्या, पैसा नि बच्ने होइन, उहाँ बिचरा पैसा खर्च गर्नुहुन्छ एकदम गाह्रो मान्नुहुन्छ।
तर कुरो नि अब हामी बजेट डेफिसिटमा छौँ, 2 खर्ब बजेट डेफिसिटमा छौँ योपालि होइन। त्यसको लागि आन्तरिक बाहिरी ऋण उठाउनु पनि जरुरी छ। तर हाम्रो भन्सार छली चाहिँ यस्तो चरम रूपमा भइरहेछ, जनताले चाहिँ उही दाम तिर्नुपर्छ, एक रुपियाँ जनताले सहुलियत पाउँदैन। तर भन्सार सरकारी कोषमा, राजस्व कोषमा चाहिँ त्यो भन्सार दाखिला हुँदैन। यसले हामीलाई त चरिनाङ्गै बनाउँदैन सर।
बनाइसक्यो त। तपाईँको वैदेशिक ऋणको थाप्ला तपाईँसँग 71,000 पुगिहाल्यो। तपाईँको घरमा कतिजना सदस्य?
3जना सिङ्गो, एकजना विदेशमा, न त 4।
जम्मै विदेशमा भएको 4जनाको राख्नु न, त्यो एकजनालाई नि गनेको छ नि त गणना गर्दाखेरि।
ए अँ जनगणना गर्दाखेरि अँ
हो, 4जना होइन, 4जना मध्येको 7 चौको 28, 2,80,000 तपाईँको परिवारलाई ऋण छ होइन। अब याद गर्नु नि, बिहे गर्नुभयो भनेदेखि फेरि 71,000 ऋण थपिनेवाला छ नि।
ए अँ ए भनेपछि बिहा गर्नु भएन
बिहा गर्ने बित्तिकै अनि
गोपालजी, बिहा गर्नु भएन है, 71,000 ऋण थपिन्छ।
थपिहाल्छ, 71,000 थपिहाल्छ, तपाईँको परिवार सङ्ख्या बढ्छ। अनि 71,000 त पर हेड टाउको आउँछ होइन बिहे गर्दाखेरि, त्यो टाउका ऋण आउँछ 71,000।
अब यो बजेटले जनतालाई के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ अब आउने बजेटले, यो चाहिँ बताइदिनुहोस्।
ए जनतालाई केही पनि फाइदा हुँदैन। यो मिली भगतमा बाँडीचुडी खाने, हामीले कताबाट कसरी पाउने भन्ने कुराको एउटा फेरिस्ता, जनतासँग कति असुल्ने, त्यो असुल्दाखेरि जनताले मुद्दा हाल्न नपाओस् भनेर भन्ने 15 गते ल्याउने कार्यक्रम त्यति मात्रै हो। कहाँबाट जनताले पाउँछ?
ए जनतालाई कति ठग्ने भनेर चाहिँ त्यो लिगली ल्याउने सिस्टम।
लिगल्ली लिएर आउने,
अब दाम त के केमा बढ्छ अरे त, अनि
बढाउँछन्, चुरोटा बढाउँछन्, रक्सीमा बढाउँछन्। अनिखेर बुढी मान्छेहरू घरका सबैका श्रीमतीहरू के भन्छन्, ठिक्क पऱ्यो यो त अझ बढाउनुपर्छ भन्छन्। अनि भोलिपल्ट बुढाले कमाएर लिएर आए पछाडि यति पैसा छ आज बियर खान्छु है भने पछाडि हजुर यहीँ बसियो म गएर ल्याउँछु भनेर आफैले 200 बढी तिरेर किनेर ल्याउँछिन्। त्यस्तो देशमा
तपाईँको हाम्रो आन्टीले त ल्याइदिनु हुन्न होला, उहाँले त उस्तै पऱ्यो भने पुरुक्क लात्ताले हान्नुहुन्छ।
अधिकांशका बुढीले किनेर ल्याइदिँदैनन्, मासु पकाएर त्यही सर्भ गरिदिँदैनन्, बढाइदिन बढो ठिक्क पऱ्यो भन्ने हो, भोलिपल्ट आफै तिर्ने हो।
आन्टीले त त्यसो गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
तमाममा त्यही हुन्छ, 51% क्रस गरे पछाडि बहुमत आयो। यहाँ त धेरै भोट भयो भनेदेखि त जित्छ भनेदेखि 51% क्रस गरिहाल्छ,
भनेपछि यो बजेट आए पनि नआए पनि जनतालाई चाहिँ केही हुनेवाला छैन। जनता
कहीँ केही हुनेवाला छैन। कति पैसा आगामी साल ऋण थपिन्छ भन्ने कुराको जानकारी लिने मात्रै हो।
त्यो त सरकारी कर्मचारीलाई, हामी नर्मल हामीलाई त के स्यालेरी थप्दैन।
होइन भने तपाईँ हाम्रो थाप्ला ऋण थपिँदैन त, वैदेशिक ऋण लिएर आएर हाम्रो विकास निर्माणमा खर्च गरे भनेपछि अनि हाम्रो भत्किने पिच बनाइदिनु पर्दैन?
अब सुन्नु न, भारतमा 2000को नोट पनि ब्यान गर्यो फेरि, अब फेरि ब्याङ्कहरूले फिर्ता लिइरहेको छन् होइन।
गर्यो, फिर्ता लिइराखेका छन् उनीहरूले, आफ्नो जिडिपीलाई कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन्।
नेपालमा चाहिँ 500 र 1000, 500 र 1000, 500 र 1000 ब्यान गर्नुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ फेरि खल्तीमा 500 र 1000 बोकेर हिँड्नुहुन्छ।
अब मैले साटिसकेको छु अहिले 100 100कोमा एउटा चिज बाँकी छ, त्यो पेट्रोल हाल्ने अनि त्यही सरकारको 500 हजार हटाउ नोटमा लिएर गएर हालिदिने।
होइन छ, एउटा त छ बाँकी छ। अनि त्यो किन चलाइरहेको त तपाईँले?
हटाउ अभियान हो, हटाउने हो, म अहिले एकछिनपछि तेल हालेर हटाइहाल्ने,
के हामीलाई दिनु न त आज?
त्यो गर्न नि सकिन्छ।
होइन, तपाईँको यो भारतले 2000को नोट हटाउनुको कारण के हो मलाई यो बताइदिनुहोस् न।
पैसा बाहिर गएको र भ्रष्टाचार गर्नलाई प्रयोग हुन थालेको सबैभन्दा बढी र अनि कालो धनहरूलाई सञ्चित गर्नलाई राखेका हुनाले त्यो कालो धन सञ्चित नहोस्, राज्य व्यवस्थाभित्र आएर जनतालाई सुलभ रूपमा लिक्विडिटी, ब्याङ्कहरूमा लिक्विडिटीको पर्याप्तता होस् र 1-2%, 2-3% भए पनि काम गर्ने वातावरण बनोस् भनेर त्यो देशको उन्नति चाहने नेताले गरेको हो त्यो।
हाम्रो देशमा चाहिँ देशको उन्नति चाहने नेता छैनन्।
देश राम्रो भयो भनेदेखि त अनिखेर यो पढ लेखा बैगीलाल अहिले भएको मन्त्री त 11औं तहभन्दा माथितिर उठ्न सकेका छैनन्।
को हो
जुनसुकै नि हराएको मान्नेलाई के भन्ने? हराएको मान्ने भने 11औँभन्दा माथितिर गए पछाडि त डिसिजन मेकर हो। डिसिजन मेकर हुने कि विदेशीले हराएको मान्छन्, कि पार्टीले हराएको मान्छन्, कि बिचौलियाले हराएको मान्छन्? कसैले हराएको मान्छ भने हराएको मान्ने मान्छे कर्मचारी हराएको मान्ने हुन्छ। रिक्वेस्ट राखेर डिसिजन गर्नेलाई मात्रै 18औं 20औं तहको मान्छे हुन्छ यो देशमा। उपहारमा छ 21औं तह राज्यको। उपेन्द्रलाई सांसद बनाउन निम्ति उपराष्ट्रपति 21औं तह,
उपराष्ट्रपतिको?
अनि 20औं तह प्रधानमन्त्री, मन्त्रीहरू यिनीहरूको यो मन्त्रीहरू सङ्घीय मन्त्रीहरू 19औं तह, सांसद हुँदा 18औं तह, अनि प्रदेशका मन्त्रीहरू 17औं तह, प्रदेशका सांसद 16औं तह, अनि बालेन भन्ने छन् नि हाम्रा, ढ्याकेर ऱ्यापे भन्छु म, अरूले रिस उठ्यो भनेर मैले यी नेताहरूसँग तुलना गर्न निम्ति त्यो प्रयोग गरेको छु शब्द होइन। ऱ्याप गाउने र ढ्याक खेल्ने, ढुङ्गा खेल्ने दुईजनालाई होइन, ढ्याकेर ऱ्यापेको 10-20% जति मात्र देशप्रेम भइदिए भएदेखि यो देश यति बिग्रिँदैन थियो। यी नेताहरूसँग तिनीहरूको भन्दा तुलना गर्नलाई मैले ढ्याकेर ऱ्यापे भने बालेन र हर्क भनेर तुलना गर्नै मिल्दैन यिनीहरूलाई, तुलना गर्नै मिल्दैन यिनीहरूसँग।
यस्तो जे पाए
उहाँहरूको ती दुईजना व्यक्तिको नाम राखेर नामसँग तुलना गर्न मिल्छ? त्यसकारण तुलना गर्न निम्ति त्यो शब्द राखे मैले। अनि तिनीहरूको जति 25% मात्रै केही गरौँ भन्ने जोस भइदिया भए नि यो देश धेरै विकसित हुन्थ्यो। 30% मात्रै तिनीहरूको जति इमान्दारिता भइदिया भए नि यतिको भ्रष्टाचार हुँदैन थियो।
मिलेन लेभल तेरो बाउ बोला ए भने जस्तै पो भयो त। तपाईँको कुराको लेभलै मिलेन कि। मैले त तपाईँको कुरै मैले कुरै बुझेँ, तपाईँको
कसरी लेभल मिल्नु नि त? लेभल मिल्नु निम्ति तल झार्नु परेन। उनीहरूको नाम सही सही तुलना गर्न मिल्छ? मिल्छ
कुरै बुझिनँ म तपाईँको होइन। अब के हो के हो कुरा। अब त्यो तिनीहरूलाई फेरि बौला भने उता हेर्नु त्यो हर्क साम्पाङलाई बौला जस्तो मेयर रे, सल्लाहकार रे,
हो। त्यही भएर मैले बौला जस्तो भने हुनाले ऱ्याप गाउनेलाई ऱ्यापे भनी, ढुङ्गा बोक्नेलाई ढ्याके भनी, त्यो शब्द लिएर आई, त्यो सापट लिए पछाडि अब तुलना गर्न योग्य शब्द बनाई, अब तुलना गर्छु। बालेन र हर्कको जति उनीहरूको जतिको 20% मात्रै इमान्दारिता भइदिएको भए यतिको भ्रष्टाचार हुँदैन थियो हाम्रा नेताहरूसँग।
थोक्ला नै तिमीलाई।
यो भन्नका निम्ति बालेन र हर्कको नामसँग जोड्यो भने नि बेइज्जत हुन्छ उल्टो। त्यसकारण मैले त त्यो नयाँ शब्द प्रयोग गरेँ तुलना गर्न निम्ति, बालेन र हर्कलाई व्यङ्ग्य गर्न निम्ति गरे होइन।
होइन
हाम्रा देशका नेता अब ए बाबा करोडौँ खाने
कहाँ खान्छन् भने पैसा खान्छन्, कसरी पैसा खान्छन्?
पैसा, त्यो पैसाले किने रसी खाएको, पैसा त खाएको होइन।
रक्सी त 5 लाखसम्मको खान्छन् भनेर तपाईँले भने होइन?
ए 5 लाख 10 लाख 11 लाख तपाईँको इयर्समा हेर्नु न जम्मै यहाँ आउने बजारमा पाउनेमा कतिवटा रक्सीका कति छन्, $1900, $1800, $19,000 सम्मका हुँदो रहेछन्। यी सबैको बिउ चाख्नुपर्छ भनेर भन्ने।
त्यो पेटमा भयो भने त पेटको किरा नि मर्छ होला है।
ये मर्नु नि, यो जम्मै मर्नलाई त्यो काम क्रोध लोभले मर्नलाई त हाम्रा यी नेताहरूलाई यिनलाई त थेरापी गराउनुपर्छ निको पार्नलाई। ऊ त्यहाँ एउटा थेरापी सेन्टर खोलेको छ होइन, थाहा चाहिँ छैन तपाईँलाई, हिटिङ थेरापी दिने ठाउँ पशुपतिनाथको पूर्वपट्टि, बागमतीको पश्चिमपट्टि हिटिङ थेरापी दिए पछाडि काम क्रोध लोभ मोह रोग सबबाट मुक्त होइन्छ। त्यहाँ नपुगेन्जेलसम्म यिनीहरूले लोभ गर्न छोड्दैनन्, खान छोड्दैनन्। तपाईँको शेरबहादुर कति वर्ष अहिले, कति वर्ष अहिलेको करप्सनमा पनि भाग उस कहाँ भनेपछि हतियार आउँदैछ चाइनाबाट 30% कमिसनमा।
फेरि
अस्ति शेरबहादुर नेपालमा सम्झौता गरे, आजभोलितिर आइपुग्दै होला, यो 2-4 ट्रक आइसक्यो होला हाम्रो सेना प्रहरीलाई।
भनेपछि शेरबहादुरको पालामा सम्झौता भयो।
ए जब 30 देखि 40% मात्रै हो कमिसन
ए त्यही भएर बालकृष्ण खाँड जाके भन्छन् नि त, चाइनाबाट हतियार ल्याउने भएर भारतलाई त।
ट्रेनिङ दिनलाई। कुन या त्यो बालकिन खाँड एक्लै खाने हो यो देशमा। तपाईँको यहाँ सुन्नुहोस्, दिनको 2 करोड रुपियाँ पैसा त तलमाथि नगऱ्यो भनेदेखि त हाम्रा आफ्नै सेवा दिन बसेका सरकारी कर्मचारीहरू मन्त्रालयका मात्रै होइन, तिनीहरूलाई त्यति पैसा चाहिन्छ हो, तिनीहरूको तलबले त खानै पुग्दैन त। सुब्बाभन्दा मुनतिरका मान्छेहरू त धेरै छन् त, 30,000 तलब आउँछ, 20,000 फ्ल्याटको भाडा, 5,000 मोबाइल र जाने आउने भाडा, 5,000 क्यान्टिन खर्च, बिहान बेलुका भात खोइ, छरछरी पठाएको पैसा खोइ, कहाँबाट निकाल्ने त्यो?
यहाँ न कति कति हानेछन्, 1 करोड 24 लाख 50 हजार हानेछन् बालकृष्ण खाँडले, 2 करोड हानेछन् के अरे टोपबहादुर रायमाझीले,
त्यो एउटाले एउटालाई दियो भने त्यहाँ 400 करोडको हिसाब छ, त्यो ए कहाँबाट छ साध्य लाग्छ त्यो।
1 करोड 24 लाख यो फिगर चाहिँ अलिक कम जस्तो लाग्यो क्या सर। हेर्नु यहाँ 1 लाखमै खाएको।
त्यो मुद्दा हाल्नेहरूको मात्रै के 136 जना 25 जनाले हालेको छ नि, उनीहरूको पैसा मात्रैको हिसाब हो यो।
ए नहाल्नेको त कति कति।
975 भनेर त पारिपट्टि डाँडा बसेर बारदलीबाट भनेको छ। 400 जना त मैले त्यतिखेरै घुरघुर सुने हो भनेर त सदना आएर पड्किसके बारदली साउ, जसको नेतृत्वमा सरकार थियो त्यो काम सुरु गर्दा देखिएन भने अदालतमा तपाईँले देख्नु भएन। अब बयानमा के आयो भन्दाखेरि समाचार आउँछ, पैसा बुझ्ने केपीकी राधिका अनि बालकिना खाँडका विरुद्ध मुद्दा लड्ने स्वागतकी राधिका, ल दुइटै झापाली।
होइन यो रवि लामिछानेलाई होइन पेले पनि कति त भने क्या।
अब फेरि पनि चुनाव गराइदिन्छन्, 17 गते फेरि फैसला हुन सक्छ।
इरिटेट गर्ने पनि सीमा हुन्छ भनेर लेखेका छन् क्या। घन्टीले होइन, घन्टी बजाउने मात्र होइन, घन्टी बजाउने मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ भनेर लेखेका छन् अहिले त।
अति नै भइरहेछ, अति भएको छ। मुद्दा हाल्नेले हालिदिइहाल्यो। अनि यो देशको कानुन बनाउन 275 जना बसेका छन्।
यो
यो छिद्र पोइन्टहरू राख्नु हुँदैन, त्यसलाई क्लियरेन्स गराउनु पर्छ, राज्यलाई खर्च गराउनु हुँदैन भन्ने कुराको सोच छैन। जुन समस्या पर्न आउँछ, जुन चिजले अप्ठ्यारो पर्छ, तमाम जनतालाई कति अप्ठ्यारो परेको छ थाहा नहुँदाखेरि बनेन, थाहा हुने बित्तिकै कानुन बनाउनु पर्दैन। के गरेर बस्छन् यी? दिनौँ गएर दाइको पार्टी र बाको पार्टी भनेर एउटाले अर्कालाई आरोप लाउने र झगडा गर्ने, तैँले यति खाइस् उसले उति खाइस् भनेर यिनका देउसी खेल्या पैसा बाँड्या पैसामा झगडा परे जस्तो छ सदना। एउटा गएर उहाँ 2 घन्टासम्म गरुड पुराण लाएर बस्या हुन्छ।
को हो?
केपी ओलीले बोले सुन्नु भएन, 2 घन्टासम्म गरुड पुराण होइन त्यो।
होइन, अब रविलाई हेर्न के गरे होला त?
आरोप मात्र लाउने गरेर देशको कानुन बनाउने ठाउँमा।
अमेरिकी नागरिकता त्यागेको सकल निस्सा जिप्रका काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सकल निस्सा मैसँग भएकोले मिति 2080 2/9 सर्वोच्च अदालतमा बुझाइसकेको छु। सर्वोच्च अदालतको मिति 2079 10/13 को फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको छु। अब यति भन्दा भन्दै पनि इरिटेट गरेर
ठिक छ, त्यो भनेको छ भने के अब त्यहाँ गएर अदालत उनी जान्छन्, अदालतले दुइटै कुराहरू हेरे पछाडि अनि तथ्य र प्रमाणमा टेकेर न्यायाधीशले फैसला गर्दाखेरि त्यही अनुसार फैसला गर्छन्, क्लियरेन्स बनेर बस्छन्, जहिले नै आरोप लाउने ठाउँबाट उम्केर बस्छन्। रवि के फरक पर्छ होइन? अब तपाईँको कानुनले भेटेकै चिज रहेछ भनेदेखि कानुन अनुसार उनले कानुनको आधारमा तथ्यमा टेकेर न फैसला लेख्नु पर्ला, फलानु बुँदा आकर्षित हुन्छ भनेर त लेख्नु पर्ला। त्यो लेखे पछाडि त्यो अनुसारको क्लियरेन्स हुँदै जान्छ।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने पनि काम लाग्ला जस्तो लागेन सर। यो आयोग
त्यो तलब खुवाउनलाई राखेको त नि, मैले तपाईँलाई भनेको थिएँ होइन भने। यहाँ सुन्नुहोस्, अख्तियार राखे पछाडि भ्रष्टाचार बढ्यो, त्यसकारण चाहिँदैन भने मैले। एउटा सानो उदाहरण हेर्नुहोस्, 49 सालमा हामी गाउँबाट तरकारी लिएर आउँथ्यौँ कालीमाटी बजारमा तरकारी बेच्नलाई। हेर्नुहोस् है, 8 बजे पछाडि छिर्न दिँदैन थियो, काभ्रेदेखि आउँदा कहिलेकाहीँ ढिला हुन्थ्यो, अनि छिर्ने बेलामा 20 रुपियाँ पैसा ट्राफिकलाई दिए पछाडि हामीलाई छिर्न दिन्थ्यो तरकारी बजारभित्र होइन। अनि त्यो बहुदल आउने बित्तिकै यो पत्र पत्रिकामा, यसरी युट्युब त थिएन, पत्रिकामा छाप्न थाले, खुलेआम भ्रष्टाचार, 20 रुपियाँ नदीभित्र छिर्न नपाउने भनेर लेखे होइन। अनि त्यस पछाडि अनि सरकारले के गर्यो थाहा छ? कालीमाटीमा लिएर गएर सिसी क्यामेरा राखिदियो, कतिवटा छिर्यो के गर्यो त्यसरी खुवाउँछ कि खुवाउँदैन भनेर। अनि हो अब सिसी क्यामेरा राखो, अब ट्राफिकले पैसा खान पाएन भनेर हामी खुसी भयौँ। अर्को दिन तरकारी लिएर आउँदाखेरि अब छिराउन पर्ने छ, अप्ठ्यारो पऱ्यो, के गर्ने भने त्यो अस्ति राखेको त 20 रुपियाँ दिएर मिल्दैन सर भने, अह हुँदैन, 50 रुपियाँ चाहिन्छ भने। किन भने भित्र सिसी क्यामेरामा हेर्नेको चाहिँ भाग राख्नु पर्दैन भनेर भन्यो उसले होइन। बिसा चल्या थियो त सिसी क्यामेरा राखिदिने बित्तिकै 50 पुग्यो त रेट भित्र छिर्या। अनि अख्तियारलाई को भाग सुद्धा राखेर घुस खानुपर्छ, भाउ बढेन भोलम बढेन,
बुटवलमा आज दिउँसै अँध्यारो भएछ फेरि पनि होइन। यिनीहरूले त देशै दिउँसै अँध्यारो पारिसक्यो होइन।
अन्धकार बनायो नि, टोटल जनताको भविष्य अन्धकार बनायो नि।
अब हेर्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नै त्यहाँ कति पैसा लिएको भनेर आरोपीले बयानमा भनेका छन्।
ए बाबा,
तिनीमाथि बयान पनि हुँदैन, कारबाही पनि हुँदैन। यो देश त दिउँसै अँध्यारो पाऱ्यो कि।
त्यो पैसा नखाएको भएदेखि केपीलाई के चढाएर आयुक्तमा नियुक्ति हुन्थ्यो भने? नियुक्ति हुनलाई पहिल्यै पैसा कमाउनु पर्दैन। अहिले आयुक्त सिधै आउने पद हो, अनि त्यो पैसा चाहिँ बुझाउने पैसा चाहिँ कमाउनु पर्दैन जागिर खाएको बेला। उनले सचिव हुँदा कमाएको हो, त्यही पैसा बुझाएर आयुक्त भएको हो। यसमा त हामीले आरोप लाउनु पर्दैन नि त, हामीले सुने त्यही हो होइन। भन्न लागेका यिनैका बिचका मान्छेले हो, आरोप लागेका यिनै व्यक्तिहरूले हो, हामीले अरूले लगाइदिएको छैन। हामीले त के किताब पढाइ नै होइन, साँची राखे नै होइन। घर टेलिभिजन आयो, टेलिभिजनमा कराउँदै गर्दाखेरि कहिले रवि लामिछाने कराउँथे, कहिले तपाईँको अन्य टेलिभिजनबाट कराउँथे। कराउँदाखेरि यहाँ यतिको आरोप आयो भन्थे, कान्तिपुर शान्तिपुर के के पत्र पत्रिका थिए, अन्नपूर्ण सन्नपूर्ण भन्ने, यसो चिया खाँदाखेरि पढ्यो, पढ्दाखेरि जाने त हो नि हामीले। कौन सा के रिसर्च गरेर गएर घर घरमा गएर त्यो गोप्य सूचना लिएर आएको हो र हामीले यो बोल्नलाई?
अब ल हेर्नु न, एउटा के भन्छ त्यो श्याम गेवाली भन्ने चाहिँ के हुन्, त्यो एआइजी के हो, डिआइजी एआइजी के हुन् होइन, तिनले चाहिँ यो चिठी ओसार पसार कार्य गर्दो रहेछन्, हुलाकको काम गर्दो रहेछन्, चिठी ओसार पसारमा चाहिँ सहजीकरण गरिदिँदो रहेछन्।
छन्।
अर्काले चाहिँ तोपबहादुर रायमाझी, तपाईँको आइजिपीले चाहिँ तोपबहादुर रायमाझीलाई भगाउन सहयोग गर्दो रहेछन् होइन। अब यस्तो प्रहरीले तपाईँको भनौँ न मालिक, सुन न, मालिकहरूको गुलामी गर्ने यस्तो प्रहरीले गरेको इन्भेस्टिगेसन कतिको विश्वासिलो होला?
यसो यो चाहिँ मैले सुन्नु न, यो चाहिँ मैले सोसियल मिडियामा मैले चाहिँ बोल्ने भएँ। मैले आज चिया खान बस्दाखेरि चिया खाने ठाउँमा गफ गरेर सुनेको, बालकिना खाँडलाई बयान माग्दै लिन लायो अरे होइन, चियाका पसलमा गफ गरे, गफ सुने है मैले, यो गफ सुने मैले सोसियल मिडियाबाट, मलाई चित्त बुझेर भने मैले होइन। अनि प्रश्न सोध्न थाले पछाडि तँलाई बढुवा हुँदा दिन अस्ति म गृहमन्त्री भएका दिन तैँले दिए पैसा चाहिँ मैले नि भनिदिएँ भने के हार्छस् नि भने पछाडि ऊ 3 कदम पछाडि हटेर।
को?
हिजो बढुवा हुँदाखेरि उही गृहमन्त्री होइन, कुन चाहिँ प्रहरीलाई भने थाहा छैन मलाई त, म हुँदा नि होइन, चिया पसलमा सुने नाम पनि ल्याएनन्, तर मलाई चित्त बुझ्यो के त्यो बालकिना घाटले तैँले मैलाई दिया हो, म मात्रै भ्रष्ट, तैँले चाहिँ दिया होइन, तैँले दिया मैले समाए होइन भनिदियो अरे के
ए
बडो हुँदाखेरि, प्रहरी बडो हुँदाखेरि। अनि तपाईँको अस्ति मात्रै समाचार आएको होइन, रवि गृहमन्त्री हुँदाखेरि जीवनमा पहिलो पटक आर्थिक लेनदेन बेघर प्रहरीको सरुवा बढुवा, सिडिओ र प्रहरीहरूको गृह मन्त्रालयका सरुवा बढुवा भयो भनेर मिडियामा, सोसल मिडियामा सुनिन्छ त हामीले।
त्यो
कहिलेकाहीँ त यस्ता पनि गफ सुनिँदो रहेछ त, ती समाचार त भन्दा रहेछन् त ती पनि।
अस्ति त्यो एउटा यात्री हो भने मोटरसाइकल थचक्कै बसेछ नि, यिनीहरूले देशलाई पनि देखेर थचक्कै पारे है। अलिक ओभरलोड भयो होला क्या, धेरै मान्छे बसे होइन यो देशमा।
होइन, मान्छेको लोड भएको होइन, मान्छे भारी पैसा भारी बढी भएको मान्छे बसेको ठाउँमा। अब 1 करोडमा 17 किलो हो नि, 5 करोड घुस खाँदाखेरि 85 किलो, अनि आफै 65 किलो 85 किलो बढी राखे पछाडि भाँचिँदैन,
65 किलोको चाहिँ को छन्? 85 किलोभन्दा कमका कोही नेता छैनन्।
अनि 170 किलो भएन अनि भाँचिँदैन यात्री।
ल हेर्नु त, पैसा।
10 करोड घुस खाने मान्छेको कति हुन्छ? 170 किलो हुन्छ, 172 किलो।
अब रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार चाहिँ पैसा रकम असुल्दै जग्गा किन्थे रे होइन। अनि त्यो रामबहादुर थापा बादलले चाहिँ कतैबाट पैसा खाएनछन्, तिनलाई चाहिँ क्या मजाले बचाइयो है।
कसको कहाँ बचाउनु नि, त्यो स्टेप पार गर्नुभन्दा त्यो हामी कहिले काहीँ जान्छौँ नि, त्यो नारायणी जानुभयो तपाईँ पहिला पहिला
अहिले त गएको छु, पहिला त गएको छैन।
पहिला पहिला कस्तो थियो भन्दा नि, बाहिरको गेटबाट भित्रसम्म चाहिँ जान पाइन्थ्यो, त्यो पनि जन्मोत्सवका दिन राजाको। त्यहाँबाट पनि अर्को गेट हुन्थ्यो भित्र, अर्को गेटबाट अर्को गेट हुन्थ्यो होइन। अहिले पनि यहाँ मेसीमा 2-3 वटा गेट हुन्छ, त्यस्तै हो, दुईवटा गेट परै राखेको हो कि आफूबाट आइपुग्छ भनेर, खाने त भित्रै छ त।
अब आज रातो मच्छिन्द्रनाथको फोटो देखाउँदै रहेछन्। अब भोलि पर्सि भ्रष्टाचारीहरू सबै सकियो भने चाहिँ यिनीहरूको फोटो देखाउने जात्रा बनाउनुपर्छ।
कहाँको फोटो देखाउनु नि, त्यो त चिडियाघरभित्र हरेकमा त्यो बाँदर राखेकोमा, हुडार राखेकोमा, बाघ राखेकोमा, मृग राखेकोमा, सबैमा दुम्सी राखेको, सर्प राखेकोमा एक एकवटा फोटो राख्नुपर्छ। तैपनि अटाउँदैन, कार्यकारी प्रमुख मात्र राख्यो भने नि पुग्छ, त्यति जनावर बराबर पुग्छ।
ल अब कोही यो ठुला माछा त उम्केला जस्तो छ त होइन, बालकृष्ण खाँडलाई त उम्काइसके जस्तो छ यसो हेर्दा, चिठी आदान प्रदान भइसकेको रहेछ
कुन यो यहाँ सुन्नु न, यो जनताले 2-3 दिन 4 दिन 5 दिन गर्दै गर्दै लिएर गए पछाडि यो सुन्दा सुन्दै दिक्क लाएर त्यो छोडेर आफ्नो काममा लाग्छ।
बेसी।
यी जहिले पनि जनता यस्तै हो नि त होइन, 2-4 दिन भुक्छन्, त्यस पछाडि थाक्छन्, थाके पछाडि बस्छन्, थन्किन्छन् भनेर भन्ने त्यही पोलिसी यिनीहरूले अप्नाएको हो। तर यिनीहरूलाई यसको प्रत्युत्तरात्मक हुन्छ, समयले यिनीहरूलाई त्यसको प्रत्युत्तर लगाउँछ।
त जे होस् अब फोटो देखाउने जात्रा चाहिँ बनाउनु गर्नुपर्छ भोलि पर्सि तपाईँ हामी है एउटा।
प्रतिज्ञा त्यही गरौँ, यिनीहरूको फोटो देखाएर यिनलाई त के गर्नु, यिनको त त्यो के गर्ने, पशुपतिनाथले सुन्ने होइन, नत्र 10औं नम्बरको भ्रष्टाचारी आज, 11औं नम्बरको 9औं नम्बरको भोलि, 8औंको पर्सि, अनि निको पर्सि 7औं नम्बर गरेर 10 दिनसम्म भटाभट टप 10वटा चाहिँ दैनिक रूपमा गर्दै मर्दै मलाई पनि कोही नभइदिए हुन्थ्यो भन्ने चाहना छ। पशुपतिनाथले त्यति पुऱ्याइदिए कति आनन्द हुन्थ्यो।
बरु त्यो सीमान्त केसी बाबालाई ल्याएर नि त्यो तेल लगाएर प्याट्टा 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 पार्न लाग्यो भने भ्रष्टाचार गर्न चाहिँ होइन छुमन्तर हुन्थ्यो कि।
त्यो तपाईँको जिओडी गड, गड माने देउता, गडलाई मान्यो भने देउतासँग शक्ति आउँछ र शक्तिले सोझा साथ दैव भन्न पाउँछन्। जिओडी गड, गड माने देउता भनेर पढे, नमाने पछाडि के? नमान्ने र नपत्याउने भ्रष्टाचारीलाई त्यो लाग्दै लाग्दैन नि।
Thank you very much sir.
हस् त, नमस्कार।